ज्वजलपा ज्वजलपा ज्वजलपा। म विजय कृष्ण भास्कर शङ्खरापुर साँखुबाट। अहिले हामी शङ्खरापुर साँखु साल नदीमा एक महिनासम्म चल्ने श्री माधवनारायण भगवानको व्रतको क्रममा पहिलो चरणको परदेश यात्राको क्रममा आज पशुपतिबाट फर्पिङ यात्रामा अहिले हामी फर्पिङ शिखरापुरको वडा नम्बर 5 माधवनारायण 5 नम्बर होला है, 5 नम्बर वडामा पर्ने शेषनारायण मन्दिरको प्राङ्गणमा हाम्रा भक्तजन ढाउ भडेल हाम्रो वीरबहादुर भडेल तथा राजीव श्रेष्ठ आउनुभएको कति मिनट भयो?
5 मिनट।
5 मिनट भयो। घडी कति भयो त हेर त भतिज।
35 अहिले 40 41।
ल 5:35 यहाँ आइपुगेर रेकर्ड राख्नु भएको छ। उहाँ हिजो साँखुबाट पशुपति आउनेमा पनि पहिलो व्रतालु हुनुहुन्छ। आज पनि पहिला पहिला आएर आफ्नो नाम लेखाउन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र आफ्ना साथीहरूलाई अलिकति हौसला प्रदान गर्ने चाहिँ दुई शब्द जाओस् त ल भाइहरू। आइरहेको व्रतालु चाहिँ अब दिदीबहिनी तथा दाजुभाइहरूलाई हौसला दिने, छिट्टो उहाँहरू भोलि चाहिँ साँखु तपाईँहरूभन्दा अगाडि उहाँहरू पुगोस् भन्ने चाहिँ
हामीभन्दा अगाडि पुग्नु होला सबैजना उहाँहरू। सुरक्षाले पुग्नु होला कि सुरक्षाले ढिला केस नलागोस्, राम्रोसँग पुगोस्, कसैलाई पनि बोकेर ल्याउनु नपरोस्, त्यही हो।
सुरक्षित दौडेर होइन नि फेरि पुगोस्। माधव नारायणले सबैलाई।
माधव नारायणले सधैँभरि रक्षा गरोस्, त्यही होला।
र अब महिलाहरू पनि आइपुग्न यहाँबाट देखिएको छ। पहिलो ग्रुपमा हिजो पनि ठ्याक्कै 3 जना पछाडि महिला थियो र आज यहाँ व्रतालुहरू आउनुभन्दा अगाडि नै आनन्दले आगोहरू बालेर स्वागत गरिरहनु भएको छ। हाम्रो फर्पिङवासी भनौँ, अब सम्पूर्णहरू स्वागतार्थ प्रहरी, नगर प्रहरीहरू समेत रहेको छ। अन्य पदाधिकारीहरू पनि वरपर बसिरहनु भएको होला र सधैँ चाहिँ यहाँ सेवा गर्ने दाईहरू दिदीहरू पनि देखिरहेका छौँ। यसरी परालहरू अलरेडी नै ओछ्याएर उहाँहरूको लागि एकदम तयार स्वागत गर्नको लागि यहाँ चाहिँ नि यसरी यहाँ धेरै वर्षदेखि लगातार प्रत्येक वर्ष टाढाबाट आउने व्रतालु भक्तजनहरूको लागि तातो पानीले खुट्टा सेक्नको लागि यहाँ बाटामा मनतातो पानी हालेर खुट्टा डुबाएर चाहिँ थेरापी एक किसिमको धेरै वर्ष अगाडिदेखि, अब यति वर्ष त भन्नलाई यहाँ दिदी अगाडि हुनुहुन्न, थाहा हुने। यहाँ सुरु सुरुमा हाम्रो अमिता श्रेष्ठ सीता दिदी हुनुहुन्थ्यो, उहाँले गर्नुभयो। ओ बसन्ती के भन्नुहुन्छ ल? फर्स्ट भयो ल हाम्रो बसन्ती बुहारी। र ल के भन्नुहुन्छ ल? फर्स्ट ग्रुपमा चाहिँ हाम्रो बसन्ती र मेरो बहिनी छोरी सुवना रितिका ल कृति पर्नुभएको छ र अर्को बहिनी पनि हुनुहुन्छ। ल साथीभाइहरूलाई छिटो आउनुहोस् भनेर पुकार गर्नु ल
आइपुगिहाल्छ साथीभाइहरू पनि।
है। ल ल बस्नु न, पहिला बस्नु न, बस्नु बस्नु।
लौपाखुला झिसँग दत 11-12 वर्ष दिएँ दत। पहिला सित भाउजू भयो, सित भाउजू म भयो 7 वर्ष दिएँ ल।
ल यहाँ हाम्रो दिदीको शुभ नाम?
इन्द्रकुमार श्रेष्ठ। नमस्ते, इन्द्रकुमार श्रेष्ठ म।
ल अलिकति यो चाहिँ पानी तताउने बारेमा चाहिँ अलिकति जानकारी गराइदिनु न भक्तजनहरूलाई।
हामी अहिले कन्टिन्यू गरेर चाहिँ 12 वर्ष जति भयो।
भयो है। अब कसको पहिला नेतृत्वमा अनि त्यसपछि के के भयो अलिकति त्यो पनि बताइदिनु न।
पहिला हामी आफू आफै नै गर्न आएको।
हजुर,
अहिले चाहिँ अब सिरापुर कलेजबाट चाहिँ अलिअलि सहयोग गरिदिन्थ्यो।
सहयोग हुन्थ्यो।
अहिले सिरापुर कलेजबाट पनि होइन अहिले, किनभने वडाले गर्नु थालेछ। अहिले वडाले गरेपछि चाहिँ अब अब हामीले चाहिँ बोकेर आउनु परेन, हामीले सहयोग मात्रै गर्न आउने हो।
सहयोग मात्रै गरे, सहयोग मात्रै गरेको। र अनि सीता दिदी सहित उहाँहरूको एउटा समूह छ, सम्पूर्णहरू चाहिँ नि समूहबाट मिलेर चाहिँ नि गर्दै आइरहेको छ।
सीता दिदीहरू सहित उहाँहरू जानुभएको छ, समूहबाट गर्ने।
उहाँहरूलाई हामी साँखुवासीले हृदयदेखि नै धन्यवाद दिनुपर्दछ। अहिलेलाई हामी हृदयदेखि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हस्, माधव नारायणको कृपा सधैँ रहोस्, सधैँ गर्न सकोस्।
ल, अब हजुरहरूले सुनिने गर्नुभयो। यसै गरी आउने क्रम भक्तजनहरूको जारी रहेको छ। अबको केही क्षणमै धेरै भक्तजनहरू यहाँ गएर आइपुग्नुहुन्छ। हस्, धन्यवाद। यदि यो भिडियो तपाईँ मार्फत तपाईँसम्म आइपुग्नु भएको छ भने, यदि मन पराइदिनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी मलाई फलो गरिदिनुहोस्। यस्तै यस्तै भिडियोहरू जानकारीमूलक तपाईँहरू सामु ल्याउने नै छु। अहिलेलाई म बिदा हुन चाहन्छु। जोजोलपा, धन्यवाद।